मैले सरसर्ती हेर्दाखेरि सफल व्यावसायिक फिल्मले गर्ने निर्माताले डाइरेक्टरले गर्नुभन्दा कम गरेको छैन। हामीले गौँथलीले आज हामीलाई मन छोइरहँदाखेरि यो सिनेमाले पनि कम त गरेको छ। तपाईँ निर्मातालाई धन्यवाद दिन चाहन्छु।
जे समस्याहरू हाम्रोमा देखिरहेको छ, अधिकांश बालबालिकाहरूको समस्या प्यारेन्ट्सको कारणले पनि उत्पत्ति भएको छ।
तिमीसम्म आएर त्यो हात समाउँछु नि है।
यो चलचित्र हेरिरहँदा पक्कै पनि घर परिवारका विभिन्न घटना परिघटनाबाट सडकमा आइपुग्नुभएका र समाजले पनि उनीहरूलाई स्वीकार गर्न नसकेको, अभिभावकत्व दिन नसकेको बालबालिकाहरूलाई समाजका केही सीमित व्यक्तिहरूले एउटा परिकल्पना गर्दाखेरि उहाँहरूको भविष्य कति उज्जवल हुँदो रहेछ। हामी सबैजना मिल्यौँ भने पक्कै पनि विभिन्न कारणका शिक्षाको उज्यालोबाट र अभिभावकको स्नेहबाट टाढा रहेकाहरूलाई तपाईँ हामीले थोरै थोरै सहयोग गऱ्यौँ, साथ दियौँ भने पनि एउटा समृद्ध र गुणस्तरीय चाहिँ समाज निर्माणको लागि कति ठुलो मेहनत, कति ठुलो चाहिँ लगानी सबैजना मिल्दा जोड्दो रहेछ भन्ने कुरो यो शिक्षा यसले दिएको छ। पक्कै पनि यो फिल्म निर्माता टिमलाई म र कलाकारहरूलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। समाजलाई र बालबालिकाहरूलाई प्रत्येक क्षेत्रलाई चाहिँ नि यो देखाउनु पर्ने एउटा चाहिँ नि उदाहरणीय चलचित्र बनेको छ। यसका बनाउँदै गर्दाका थोरै चाहिँ नि त्रुटिहरू होलान्, तर यो चलचित्रले जुन विषयवस्तु उठाएको छ र जसरी यसले शिक्षा दिन खोजेको छ, पक्कै पनि त्यो त्रुटिहरूलाई यो चलचित्रको विषयवस्तु, कथा र यसको चाहिँ प्रस्तुतिले त्यसलाई छोपेको छ।
अजय वाइबा निर्देशक अगाडि आइसक्नु भएको छ। यसै गरी सुरेश लामा, विजय कृष्ण श्रेष्ठ, सन्तोष लामा, भरत पाखरिन, दीपक लामा, अमित भट्टराई, वीरेन्द्र लामा, लेखबहादुर वाइबा र राधिका बास्तोलाज्यूहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी कलाकारहरू, यहाँहरू सम्पूर्णलाई पनि अगाडि आइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। आयुष लामा, सुशील वाइबा, राजेन्द्र बलामी, माया घलान, कुमार वाइबा, राजु अधिकारी, म कृपया यहाँहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हेरिसकेपछि वास्तवमा प्यारेन्ट्स, अभिभावक भन्ने कुरो कति महत्त्वपूर्ण हुन्छ। जे समस्याहरू हाम्रोमा देखिरहेको छ, अधिकांश बालबालिकाहरूको समस्या प्यारेन्ट्सको कारणले पनि उत्पत्ति भएको छ। चाहे त्यो प्राकृतिक प्रकोप अथवा अन्य कारणले होस्, परिवारमा चाहिँ अभिभावक नभइसकेपछि उत्पत्ति हुने चाहिँ समस्याहरू हामीले भोगिरहेको अवस्था यो चलचित्रमा देखिएको छ। वास्तवमै हामीले यहीँ बसेर चाहिँ मैले यहाँ अगाडिको सबैभन्दा अगाडिको छेउमा बसेर मैले गौँथली हेरेको हुँ। मलाई के लाग्यो भने हामीले तुलनात्मक रूपमा चाहिँ हेरौँ र यो चलचित्र वास्तवमा धेरैलाई र अहिलेको नयाँ जेनेरेसनलाई पनि हामीले देखाउन सक्यौँ भने वास्तवमा भोलिका बालबालिकाहरूको संरक्षणको पाटोमा धेरै काम गर्ने मलाई लागेको छ। र मलाई अर्को के लागेको छ भने बालबालिकाहरूको लागि एकजनाले मात्रै सम्भव छैन। यो फिल्ममा पनि हामीले देख्यौँ, धेरै पाटोहरू छ यसमा, एकजनाको मात्रै चाहिँ रोल छैन, भाइटल एकदम ठुलो रोल मामा घरको देखिएको छ। र त्यहाँनिर एउटा बच्चाले 1098 नदेखेको भए के हुन्थ्यो होला भन्ने पनि त्यहाँ देखाएको छ। त्यस कारणले यो 1098 भन्ने पनि एउटा बालबालिकाको सहयोगी चाहिँ 1098 एउटा चाहिँ नम्बर हो। यो अधिराज्यभरि सातै प्रदेशमा 1098, 1098 पनि अब धेरै कम हुनुहुन्छ, धेरैभन्दा धेरैलाई यो 1098 पनि थाहा दिनुपर्छ। र यो यसमा पनि अजयजीलाई म के भन्न चाहन्छु भने हामी त काल्पनिक तरिकाले गर्ने हो, वास्तवमा तपाईँहरूले रियलिस्टिक नै काम गरिरहनु भएको छ बालबालिकाको चाहिँ उद्धारको लागि भने तपाईँले चाहिँ यो गर्नुपर्छ भनेपछि मैले त्यसलाई चाहिँ स्वीकार गरेर गरेको हो। वास्तवमा मलाई पनि त्यो रोल हेर्दाखेरि, अहिले हेरियो आफूले हेर्दाखेरि चाहिँ एकदमै राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो। म आभार व्यक्त गर्न चाहन्छु यो परिकल्पना। वास्तवमा यसको पार्ट 2 हेर, अब चाहिँ हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ एनजिओ फेडरेसनको अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा अब नयाँ जेनेरेसनको लागि हुने गरेर पार्ट 2 पनि आउनुपर्छ। र यो हेटौँडा मात्रै होइन, यो अधिराज्यभरि पनि हामी लान सक्छौँ। गौँथलीले कति धेरै गरेर देखिरहेछौँ, मैले यहीँ बसेर हेरेको, आज मलाई यस्तो फिलिङ भयो कि हामी सबै यहीँको, सबै हामी यहीँको बासिन्दाहरूले ठाउँ पनि चिन्यौँ, धेरै मान्छे पनि चिन्यौँ, यहीँ एरिया छौँ। अरू ठाउँ जाँदा कहाँको होला, कस्तो होला भन्ने लाग्छ। त्यस कारणले यो धेरै ठाउँ पुर्याउनु पर्ने देखिरहेको छु मैले। वास्तवमा यो हेरियो।
8 वर्ष अगाडि लगानी गरेको कलाकार सबै ठुलो भइसक्यो, बल्ल आज चिन्दै हुनुहुन्छ। म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। अहिले लगानी, चलचित्रमा लगानी गर्नु भनेको त्यो जोखिम नै अपनाउनु हो। तपाईँले युवा अवस्थामा यत्रो जोखिम अपनाउनु भएको छ। वास्तवमा समाजलाई रूपान्तर गर्न धेरैजनाको हात चाहिन्छ र समाजलाई एक्लैले मात्रै यसलाई पूर्ण गर्न सकिँदैन र राज्यले मात्रै त्यो सम्भव छैन भन्ने कुराहरू पुष्टि मामा घरले गरेको छ। यो चलचित्रलाई जति निहालेर हेर्दाखेरि पनि, जति हेर्दाखेरि पनि पुग्दैन। साँच्चै अहिले यो हेर्नेलाई भावुक नभएको भन्ने कोही छैन। अझै वास्तविक जीवनमा राजु भाइ यहाँ उभिरहँदाखेरि र अरू भाइहरू यहाँ उभिरहनु हुँदाखेरि, भान्जाहरू यहाँ उभिरहनु हुँदाखेरि वास्तवमा कथा खोजिरहनु पर्दैन, कथा उहाँहरू सँगसँगै छ, कथा हामीसँगै छ, यो उतार्नु भएको छ। र आगामी दिनमा अझ सबै बालबालिकाले पारिवारिक अपनत्व पाउनका लागि नगरपालिकाले गर्नुपर्ने हर तरहको सहयोग गर्नेछ। र यो वर्षदेखि हामीले मामा घर अब इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर पनि लागेको छौँ। अक्षय कोष स्थापना गर्नको लागि हामीले केही रकम पनि छुट्याएका छौँ र आफ्नै भवन निर्माण भइसकेको छ। त्यतिले मात्रै पनि पुग्दैन र सबैजनाको साथ र सहयोग चाहिन्छ। र अब यो चलचित्रलाई मैले सरसर्ती हेर्दाखेरि अब 8 वर्ष बनेको चलचित्र जुन छायाङ्कन गरेको छ, मेहनत गरेको, यति प्रशस्त मेहनत गरेको छ कि एउटा सफल व्यावसायिक फिल्मले गर्ने निर्माताले, डाइरेक्टरले गर्नुभन्दा कम गरेको छैन। तर हामीलाई अलिकता कलरमा चाहिँ, किनभने त्यतिखेरको त्यतिकै थियो, त्यसको क्यामेराले त्यसको चाहिँ रङ्गिन आउनुपर्ने कुराहरू त्यो मात्रै मैले कमी देखेँ, नत्र अहिले हामीले गौँथलीले अझ हामीलाई मन छोइरहँदाखेरि यो सिनेमाले पनि कम्ता गरेको छैन। तपाईँले यसलाई तुलना गरेर हेर्दा कति अब्बल छ के, मैले लाग्छ 9 जना जति कलाकारहरू होला त्यो गौँथलीको, तर वास्तविक जीवनको अझ कतिजनाले त प्रतिक्रिया चाहिँ नकारात्मक सकारात्मक दुवै छ के, तर यहाँ त वास्तविक जीवनमा उतारेको छ। तपाईँ निर्मातालाई धन्यवाद दिन चाहन्छु र यसको प्रदर्शनी प्रचार प्रसारमा यसलाई अझ म चाहिँ अगाडि बढाएर लैजाने कुरामा नगरपालिकाले कन्जुसाइ गर्दैन, म कन्जुसाइ गर्ने छैन। म तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। हामी सँगसँगै जाउँ। यो वास्तविक हेटौँडाको, यो तपाईँहरूको मात्रै सम्पत्ति होइन, यो हेटौँडाको पनि सम्पत्ति हो। तपाईँहरूले लगानी गरिरहनु भएको छ, यो लगानी हेटौँडाको पनि लगानी चाहिँ हो भन्ने कुरा मैले बुझेको छु र तपाईँहरूको साथ रहने प्रतिबद्धता सहित तपाईँहरूसँग छलफल गरेर अगाडि बढ्ने कुरामा ध्यान दिन जानेछ। म यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
लिटल स्टार्स फिल्म निर्माण गरेको छ। सम्पूर्ण टिम पनि आज यसो हेर्दाखेरि च्यारिटी शो, यो हाम्रो 8 वर्षपछिको च्यारिटी शो, यहाँहरूको सहभागिताले गर्दाखेरि यो सफल भएको महसुस पनि मैले गरेको छु। ब्रोडकास्टिङ्ग मिडिया हाउस प्राइभेट लिमिटेड, रेडियो बुलेटिन FM, म लगायत र ए.जे.टिम हेटौँडाका निर्माताका साथीहरू र निर्देशक विजय श्रेष्ठ निर्माता र निर्देशक हाम्रो अजय वाइबा सरहरूसँग बसेर छलफल गरेपछि ल हेटौँडामा चाहिँ यो लिटल स्टार फिल्म चाहिँ कसरी चाहिँ प्रायोजन गरेर चाहिँ देखाउने भन्ने कुरा भएपछि हामीले यो सबै डिजाइन गऱ्यौँ र आज डिजाइन गरेर हामीले छलफल गरेर जुन योजनाबद्ध ढङ्गसँग चाहिँ आज ओम्याक्स हलमा देखाउने भन्ने कुरा चाहिँ जो सफल भएको महसुस भएको छ। र यहाँ जति पनि पात्रहरू हुनुहुन्छ, 8 वर्ष अगाडिको पात्रहरू अलि ठुलो पनि हुनु भइसकेको छ र प्रमुखजीले पनि भन्नुभयो कि हेटौँडा उपमहानगरपालिकाको पनि यो लिटल स्टार्स मुभी चाहिँ एउटा सम्पत्ति भएको छ, योसँग चाहिँ सहकार्य र समन्वय गर्न उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र अब हामी विभिन्न निकाय सम्बन्धित सरकारी निकायहरूसँग पनि समन्वय गर्छौँ र हामीले अब स्थानीय जनप्रतिनिधि लगायत सरकारी निकायहरू, सङ्घ संस्था र यहाँको व्यावसायिक साथीहरूदेखि लिएर यहाँको स्थानीयदेखि लिएर अभिभावक सङ्घदेखि लिएर जसले यो फिल्म हेर्नुपर्ने आवश्यकता देखिन्छ उहाँहरूसँग हामी समन्वय गर्नलाई चाहिँ हामी निरन्तर रूपमा लागि पनि रहेका छौँ। र आज पहिलो च्यारिटी शो यति भव्य सफल भएको महसुस मैले गरेको छु र हेटौँडाको एउटा स्थानीय तवरबाट स्थानीय स्रोत साधन र एउटा लोक्यालिटी ठाउँबाट चाहिँ यतिको सान्दर्भिक मुभी बन्नु भनेको यो यो धेरै नै सराहनीय काम हो र निर्मातादेखि लिएर यहाँका कलाकार साथीहरूले पनि जुन स्थानीय नै हुनुहुन्छ, त्यो जीवन्त अभिनय गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट, संस्थाबाट र यहाँहरूको समग्रबाट नै सम्मान छ। हेटौँडाको स्थानहरूको बारेमा पर्यटनको लागि पनि प्रचार प्रसारको लागि एउटा सम्भावना देखिएको जस्तो महसुस भएको छ, होइन? विभिन्न ठाउँहरू, लोकेसनहरू देखाएको छ। स्थानीय कलाकारमा पनि यति प्रचुर मात्रामा चाहिँ कलाकारिताको सम्भावना छ है मकवानपुर जिल्लामा पनि भन्ने कुरा एउटा स्थापित गरेको छ। विगत लामो समयदेखि लिएर चाहिँ बालबालिकाको क्षेत्रमा उद्धार संरक्षणका निम्ति चाहिँ लागि परिराख्नु भएको छ, उहाँलाई पनि सम्मान छ। र आउने दिनहरूमा पनि यसरी नै हामीले आफ्नो बालबालिकाहरूलाई कसरी सुरक्षा गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ, अननोन पर्सनहरूबाट चाहिँ हामीले बच्चाहरूलाई कसरी केयर गरेर चाहिँ राख्न सकिन्छ, अभिभावकहरूलाई कसरी सचेत गर्न सकिन्छ भन्ने कुराहरू पनि यसमा दर्शाएको छ। र आउने दिनहरूमा फेरि पनि हामी हप्ता दिनपछि च्यारिटीहरूलाई चाहिँ निरन्तरता दिने भन्ने सवालमा हाम्रो छलफल भइरहेछ र सुरुमा चाहिँ हामी स्थानीयमा चाहिँ च्यारिटीबाटै हामी जाने भन्ने सोच छ र आउने दिनमा हामी पक्कै पनि विभिन्न हलहरूमा पनि सोहरू सञ्चालन गर्छौँ भन्ने प्रतिबद्धताका साथ आज मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र यस कार्यक्रम चाहिँ समापन भएको पनि घोषणा गर्दछु।